आज धेरै व्यक्तिहरू चाहिँ आशिष नपाएको कारणले गर्दाखेरि निराश भइरहेका छन् अनि उपवास प्रार्थनाहरू धेरै गरिरहेका छौँ, तरै पनि त्यो आशिषको कमी, आफ्नो जीवनमा आशिष नभएको, त्यो आश्चर्यकर्म, त्यो मिराकल नभएको कारणले गर्दाखेरि एकदम प्रश्नभित्र काहीँ काहीँ लुकिरहेको छ। यो विषयमा चाहिँ धेरै जवानहरूलाई, धेरै विश्वासीलाई प्रश्न छ अनि धेरैजना निराश छन्। भित्रभित्रै जति हाँसो बाहिर देखाए पनि भित्र काहीँ यो कुराले गर्दाखेरि निराश भइरहेका छन्। अनि धेरैजनाले सोध्ने प्रश्न पनि यही नै छ, जुन चाहिँ आज तपाईँको बिचमा म सेयर गर्न खोज्दैछु। ब्लेसिङ पाउने चाहनामा चाहिँ ब्लेसिङको अर्थ नबुझिरहेको हुन्छ। ब्लेसिङ खास भन्नु भने आशिष चाहिँ दुई प्रकारको हुन्छ, दुई तरिकाले चाहिँ हामीले आशिष पाइरहेको हुन्छौँ। पहिलो सुरुमा चाहिँ लोजिकलवाला ब्लेसिङ चाहिँ हामीले उपभोग गर्नलाई, हाम्रो जीवनमा हुन दिनलाई एकदम आवश्यक छ। धेरै मानिसहरू यति माथि माथि पुगेर आशिषहरूलाई प्राप्त गरिरहेका छन्, तैपनि तल झरिरहेको कारण चाहिँ यही हो कि हामी एउटा सानो आशिषलाई पनि सम्हाल्न सक्दैनौँ, तब के हामीलाई ठुलो आशिष दिनुहुन्छ र परमेश्वरले? याद गर्नुभएको छ, धेरै माथि माथि पुगेर मानिसहरू तल खसिरहेका छन् अनि धेरै माथि माथि पुगेर घमण्ड बढेको कारणले गर्दाखेरि कतिचोटि परमेश्वर छैन, म मेरो मर्जीको राजा भनेर मानिसहरू हिँडिरहेका छन्। उदाहरणको लागि चाहिँ तपाईँलाई यदि धेरै सम्पत्तिहरू छ, केही कुराहरूको अभाव छैन, कुनै बिमारी पनि हुँदैन भने के तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ? हामीलाई थाहा छ कि संसारमा यदि मानिसलाई कुनै पनि बिरामी नहुने हो भने अनि कुनै पनि गरिबी अभाव नहुने हो भने, टन्नै आफ्नो जीवनमा पैसा छ, हरेक कुराहरूको सम्पन्नता छ है, प्रस्पेरिटी भन्छ नि होइन, त्यो सबै छ भने मानिसले परमेश्वरलाई कहिल्यै खोज्दैन, मानिसले परमेश्वरलाई कहिल्यै पुकार्दैन, यही संसारमा म राज गर्छु भनेर बसिरहेको हुन्छ। तर परमेश्वरको योजना चाहिँ आफ्ना छोराछोरीलाई संसारमा कहिल्यै नसिद्धिने आशिष दिन चाहनुहुन्छ। उहाँले चाहिँ तपाईँ र हामीलाई उहाँसँगै बसाएको चाहनुहुन्छ। आज हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो संसारमा यदि सबै कुराहरू हामीले एचिभ गर्छौँ भने, सबै कुराहरू प्राप्त गर्छौँ भने हामीलाई स्वर्ग परमेश्वरको कुनै पनि मोह हुँदैन अनि परमेश्वरसँग हामीलाई जाने कुनै चाहना हुँदैन। अनि त्यतिखेर चाहिँ त्यो एउटा विचारको कारणले गर्दाखेरि अनन्तसम्मको आशिष गुमाइरहेको छन् भन्ने परमेश्वरलाई पहिल्यै थाहा छ। अनन्तसम्मको आशिष तपाईँ र हामीले गुमाउला अनि त्यो एउटा अनन्त स्वर्गीय घरमा हामी बस्न नसकौँला, परमेश्वरसँगको त्यो एउटा मानिसलाई स्वर्गप्रतिको इच्छा नै हराउँछ भने पहिल्यै थाहा छ। त्यही कारणले गर्दा आज मानिसहरू कतिजना चाहिँ याद गर्ने भने जससँग प्रशस्त छ उसले परमेश्वरलाई खोज्दैन पनि, ऊ परमेश्वरको नजिक जान पनि चाहँदैन अनि परमेश्वरको विषयमा खोज्दैन, उसलाई संसारमै सबै कुरा छ भन्ने सोचिरहेको छ। अनि त्यो व्यक्ति चाहिँ एक दिन संसारमा पाइरहेको आशिष त पाउँछ नै, तर परमेश्वरले दिनुहुने त्यो अनन्त जीवनको आशिष चाहिँ गुमाइरहेको हुन्छ। इजरायलीहरूको उजाड स्थानको यात्रामा चाहिँ परमेश्वरले स्वर्गको मन्ना चाहिँ मानिसहरूलाई दिएर भोको पेटलाई चाहिँ एउटा पूर्ण तृप्त गराउने काम गर्नुहुन्थ्यो। अनि जब उजाड स्थानबाट उनीहरू कनान देशको निम्ति तयारी प्रस्थान हुँदै थिए, त्यतिखेर चाहिँ मन्ना चाहिँ रोकिएको थियो। मानिसहरूले यही कुराहरू चाहिँ बुझेको छैन। हाम्रो जीवनमा मन्ना परमेश्वरले त्यो समयसम्म दिनुहुन्छ अनि त्यो समय हामीलाई जब त्यो ठाउँमा पुग्छौँ त्यहाँनिर चाहिँ मन्ना रोकिदिनुहुन्छ। जब तपाईँ केही गर्न सक्नुहुन्न, जब तपाईँ अभावै अभावको जीवनमा केही पनि गर्न नसक्ने लाचार अवस्था हुन्छ, कुनै पनि उपाय छैन, कुनै पनि माध्यम छैन जहाँ तपाईँले पाउने, त्यतिखेर परमेश्वरले तपाईँलाई त्यस्तो खालको आशिष दिनुहुन्छ। मानिसलाई परमेश्वरले किन आश्चर्य कर्म हुन दिनुहुन्छ, कस्तो ठाउँमा हुन दिनुहुन्छ, एकदम बुझ्न आवश्यक छ। जब कुनै पनि माध्यम हुँदैन, जहाँ कुनै पनि एउटा स्रोतहरू हुँदैन अनि आफै लाचार हुन्छ, तरै पनि परमेश्वरमा भरोसा गर्छ नि, त्यतिखेर मिराकलको कुरा हुन्छ। त्यतिखेर चाहिँ जुन त्यो दोस्रो चरणको आशिष चाहिँ मानिसहरूले पाइरहेको हुन्छ। म्याजिकलवाला एकदम त्यो मिराकल टाइपको खालेको आशिष पाउन एकदम चाहना गर्छन्। तर याद गर्ने हो भने बाइबलमा चाहिँ त्यो एकदम मिराकलवाला आश्चर्य कर्मवाला आशिष चाहिँ त्यतिखेर हुन दिनुहुन्छ जब चाहिँ त्यहाँनिर परमेश्वरको कुनै एउटा विशेष योजना हुन्छ, एउटा कुनै विशेष योजनाको कारणले गर्दा त्यहाँनिर हुन दिनुहुन्छ विशेष समयको लागि। आज तपाईँ र हामी पनि यदि त्यो विशेष योजना या विशेष समयको लागि चाहिँ परमेश्वरसँग हामीले आफ्नो समय दिन्छौँ भने, त्यहाँ एउटा परमेश्वरको महिमा हुन दिन्छौँ भने, त्यतिखेर मात्र परमेश्वरले तपाईँ र हामीलाई त्यो एउटा मिराकल अझै पनि हुन दिनुहुन्छ, अझै पनि परमेश्वरले त्यो कुराहरू रोक्नुहुन्न। तर आज तपाईँ र हामी चाहिँ पहिलो चरणको जुन चाहिँ त्यो आशिष, एउटा लोजिकलवाला आशिषलाई नै हामीले एकदम लत्याएका छौँ। त्यही कारणले गर्दाखेरि कतिचोटि त्यो दोस्रो चरणको आशिष मानिसहरूले पाइरहेका छैनन्। एउटा मानिसलाई चाहिँ कहीँ काम पाएको छैन, अनि जब परमेश्वरले हात खुट्टाहरू दिनुहुन्छ, सोच्ने विचारहरू दिनुहुन्छ, त्यसलाई जब उसले चलाउनलाई परमेश्वरसँग ज्ञान माग्छ, परमेश्वरसँग त्यसलाई चाहिँ अगुवाई माग्छ, त्यतिखेर चाहिँ काहीँ न काहीँबाट चाहिँ त्यो आशिषलाई परमेश्वरले जुटाउनुहुन्छ। काहीँ याद गर्नुभएको छ, सुन्नुभएको छ, कतिचोटि मानिसहरूले भन्छ नि, म यसरी हिँडिरहेको थिएँ केही नभएर त्यतिखेर परमेश्वरले मलाई एउटा ठुलो काम दिनुभयो, त्यो काम एउटा काम दिनुभयो, त्यो कामबाट चाहिँ मैले ठुलो आशिष प्राप्त गरेँ अनि आज म यहाँसम्म छु भनेर भनेर भनिरहेको हुन्छन्।
हामीसँग भएका हात खुट्टालाई अनि हामीसँग भएको यो सबै कुराहरू चाहना, केही गर्ने चाहनालाई चाहिँ हामी चलाउने चाहना गर्छौँ, त्यतिखेर चाहिँ हामीले यो कुराहरूलाई चाहिँ प्राप्त गर्छौँ। त्यतिखेर परमेश्वरले त्यो कुरा हाम्रो जीवनमा काहीँ न काहीँबाट हुन दिनुहुन्छ। अनि संसारको मानिसहरू पनि याद गर्ने हो भने हामी जस्तै गरेर आशिषित भएका छन्, हामीभन्दा पनि बढी आशिषित किन भइरहेका छन् भन्दाखेरि यो पहिलो चरणको आशिषलाई मानिसले पाएको कारणले गर्दाखेरि हो। पहिलो चरणको आशिषलाई जबसम्म हामीले बुझ्दैनौँ अनि त्यो कुराहरूलाई प्रयोग गर्दैनौँ भने हामी कहिले पनि त्यो दोस्रो चरणको आशिषको निम्ति भागीदार योग्य हुँदैनौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरलाई थाहा छ कि पहिलो कुरामा त इमान्दार हुँदैनस् भने दोस्रो कुरामा कसरी त इमान्दार हुन्छस् भइरहेका छौँ। किन भन्दाखेरि चाहिँ संसारको व्यक्तिले थाहा भइसकेको छ, उनीहरूले त्यो कुराहरूलाई बुझेको छैनन् या बुझेको छन् त्यो थाहा छैन, तर उनीहरूले पहिलो चरणको आशिषलाई आफ्नो जीवनमा उपभोग गरिरहेका छन्, जुन एउटा लोजिकलवाला काम नगरिकन मेरो कुरा, मलाई दिएको हात खुट्टा, मलाई दिएको विचारको कुराले गर्दाखेरि म यो संसारमा ठुलो कुराहरू प्राप्त गर्न सक्छु, यो संसारमा ठुलो शक्तिशाली कुराहरू म गर्न सक्छु भन्ने कुरा संसारको व्यक्तिलाई पहिल्यै थाहा छ। त्यही कारणले गर्दाखेरि आज हामीभन्दा धेरै व्यक्तिहरू चाहिँ संसारमा कति जसले परमेश्वरलाई चिनेको पनि छैन त्यो व्यक्तिले शुद्ध पनि ठुलो शक्तिशाली कामहरू चाहिँ किन गर्छन् भन्दाखेरि चाहिँ पहिलो चरणको जुन लोजिकलवाला आशिषलाई चाहिँ उनीहरूले जीवनमा प्रयोग गरेका छन्। मलाई आशा छ परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष र शान्ति राख्नुहुनेछ। तर यो कन्डिसनमा जब कि तपाईँ पहिलो आशिषलाई प्रयोग गर्नुहुन्छ, असल तरिकाले एउटा जिम्मेवारी भएर प्रयोग गर्नुहुन्छ, मलाई परमेश्वरले दिनुभएको छ मानिसहरूको निम्ति र मेरो निम्ति र मेरो परिवारको निम्ति, संसारको निम्ति मसँग भएको यो पहिलो चरणको आशिष चाहिँ मेहनत गरेर म प्रयोग गर्छु, विचार लगाएर चाहनाभित्रदेखिको चाहना प्रयोग गरेर म यो पहिलो चरणको आशिषलाई प्रयोग गर्ने बित्तिकै म त्यसपछि महान काम गर्नेछु भन्ने सोच गर्छौँ भने त्यतिखेर चाहिँ संसारमा तपाईँ र म दोस्रो चरणको लागि, दोस्रो चरणको आशिषको लागि चाहिँ हामी परमेश्वरको अगाडि योग्य हुन्छौँ र त्यो परमेश्वरले हामीलाई दिनुहुन्छ। यी कुराहरूमा तपाईँलाई विश्वास लाग्दैन नि, बाइबलमै पनि यस्तो व्यक्तिहरू छ जो गोठाला थिए, उनीहरूले चाहिँ राजा बनेको छन्। पहिला आफ्नो गोठालोपनमा चाहिँ उनीहरूले आफ्नो मेहनत, आफ्नो हरेक कुराहरू पाएको वरदानबाट चाहिँ पहिलो आशिषलाई भरपुर सदुपयोग गरे। त्यतिखेर मात्र अनि एउटा राजा, एउटा मिराकलवाला कामहरू चाहिँ राजादेखि लिएर ग्रेट लिडर्स होइन, अनि एकदम आश्चर्य कर्म गर्ने एउटा असल एउटा अगमवक्ताहरू पनि भइरहेका चाहिँ हामीले देख्छौँ। एउटा पहिलो चरणको आशिष त्यहाँनिर सुरु भइरहेको छ जहाँ चाहिँ तपाईँ र हामीले आफूले भुलिरहेका छौँ। साधारण अवस्थामा, कमजोर अवस्थामा जहाँ छ त्यहीँनिर तपाईँ बढ्नुहोस्, त्यतिखेर चाहिँ ठुलो आशिषको निम्ति तपाईँ योग्य हुनुहुन्छ। यदि तपाईँले ठुलो आशिष पाउनु भएन भने निराश नहुनु। त्यही सानो आशिष चाहिँ तपाईँले यदि इमान्दार तरिकाले प्रयोग गर्नुहुन्छ भने, त्यो पहिलो चरणको आशिष नै इमान्दार तरिकाले प्रयोग गर्नुहुन्छ भने एक दिन तपाईँ चाहिँ संसारमा ठुलो आशिष ल्याउने व्यक्ति बन्न सक्नुहुन्छ। हामी संसारमा सबैभन्दा बढी खुसी र अनि मानिसहरूलाई खुसी बाँड्ने व्यक्ति बन्न सक्छौँ। यही कुराहरू चाहिँ भुलिरहेका छौँ। एकचोटि हामी ब्लेसिङलाई चाहिँ स्वर्गबाट आउनुपर्छ, परमेश्वरले दिनुपर्छ भनेर हामी त्यो मिराकलवाला ब्लेसिङलाई चाहिँ खोजिरहेको हुन्छौँ। तर लोजिकलवाला ब्लेसिङ चाहिँ हामीलाई कनान देशमा परमेश्वरले लगिसक्नु भएको छ। अहिलेको यो ठाउँ भनेको, यो सिचुएसन भनेको सायद कतिचोटि तपाईँ र हामीलाई हरेक कुराहरू पाउन सक्छौँ होला सङ्घर्ष गर्दै या केही काम मेहनत गर्दै है। त्यतिखेर चाहिँ त्यो ब्लेसिङ हामीले पाइरहेको छौँ भने स्वर्गीय त्यो आश्चर्य कर्मवाला ब्लेसिङहरू हामीले खोजिराख्नुपर्ने आवश्यक छैन, किनकि हाम्रै वरिपरि ती सबै ब्लेसिङ छ। कनान देश जस्तै गरेर आज तपाईँ र मलाई यो संसारमा हरेक कुराहरू चाहिँ हात खुट्टा चल्ने, हरेक कुराहरू चाहिँ अभाइलेबल छ है। त्यहाँनिर हरेक कुराहरू तपाईँले परिश्रम गर्दा पाउनुहुन्छ भने त्यहीँ ब्लेसिङ छ। त्यो ब्लेसिङलाई तपाईँ र हामीले प्रयोग गर्छौँ भने तपाईँ र हामी चाहिँ यतिखेर बुझ्नुपर्ने चाहिँ कनान देशमा छौँ। अनि यदि तपाईँ र हामीसँग कुनै पनि कुराहरू छैन, हरेक कुराहरू अभाव छ, सर्टेज छ होइन, एउटा क्राइसिस छ है, अनि त्यहाँनिर कुनै आशा छैन, लाचार छ भने त्यतिखेर परमेश्वरसँग पुकार्नुहोस्। त्यो उजाड स्थान ठाउँमा तपाईँ हुनुहुन्छ भने स्वर्गीय मन्ना त्यतिखेर आउँछ, अर्थात् दोस्रो मिराकल त्यहाँनिर हुन्छ। अर्थात् तपाईँ त्यो समयमा फेरि नभुल्नुपर्ने कुरा चाहिँ यो हो कि ब्लेसिङको अझै पनि रहस्यपूर्ण कुरा चाहिँ जब उजाड स्थानमा उनीहरू हिँड्दै थिए, कनान देशको निम्ति तयार हुँदै थिए, परमेश्वरको आज्ञा मान्दै थिए। आज तपाईँ र हामी चाहिँ परमेश्वरको आज्ञा मान्दै बढ्छौँ भने त्यतिखेर चाहिँ त्यो उजाड स्थानमा सायद तपाईँको जीवनमा, मेरो जीवनमा एकदम उजाड समय आउला अनि अभाव समय आउला, तर परमेश्वर सँगसँगै हिँड्छौँ भने त्यो दोस्रो मिराकल, दोस्रो ब्लेसिङ चाहिँ होइन, त्यो मिराकल टाइपको ब्लेसिङ चाहिँ तपाईँ हाम्रो जीवनमा परमेश्वरले हुन दिनुहुन्छ। त्यतिखेर चाहिँ परमेश्वरले तपाईँलाई हामीलाई रोक्नुहुन्न, अनि त्यहाँनिर चाहिँ ठुलो काम गर्ने हुन्छौँ। यसैले कन्फ्युज नहुनुहोस्। तपाईँ र हामी चाहिँ दुईवटा ब्लेसिङको लागि चाहिँ एउटा समय छ, उद्देश्य छ है। त्यसरी नै आज तपाईँ र हामी उजाड स्थानमा छौँ कि कनान देशमा छौँ, या तपाईँ र हामीसँग सबै अघि भने जस्तै कनान देशमा जस्तै सङ्घर्ष गर्दा, एउटा कुनै काम गर्दा हरेक कुराहरू पाउँछौँ भने तपाईँ र म कनान देशको ब्लेसिङमा छौँ। यदि तपाईँ उजाड स्थानमा हुनुहुन्छ भने त्यो दोस्रो ब्लेसिङको लागि तपाईँ तयारी हुनुहुन्छ। एकदम दोहोऱ्याइ दोहोऱ्याइ बुझाउन खोजेको कुरा चाहिँ यही हो कि तपाईँ र हामी चाहिँ कुन चाहिँ ठाउँमा छौँ।
जब परमेश्वर सँगसँगैको हिँडाइमा तपाईँ जुनै पनि परिस्थितिमा पुग्नुहोस्, त्यहाँनिर ब्लेसिङ छ। अभावमा पुग्नुहोस्, तर त्यहाँ ब्लेसिङ छ। आज्ञाकारीमा रहनुहोस्, त्यहाँनिर ठुलो ब्लेसिङ छ। अनि यदि तपाईँसँग अभाव छैन, वरिपरि के गर्नुपर्ने छ भने कतिचोटि हामी चाहिँ आशा गरिरहेको छौँ, एकदम मूर्ख बनिरहेको हुन्छौँ थाहै नपाइकन। वरिपरि सबै कुराहरू अभाइलेबल छ अनि परमेश्वरले हामीलाई के गर भन्नुहुन्छ त्यो आशिष पाउनुको निम्ति। तर हामी चाहिँ कुनै व्यक्तिबाट मलाई परमेश्वरले आशिष जुटाउनुपर्छ, स्वर्गबाट आशिष जुटाउनुपर्छ भन्छौँ भने हामी कसैको सपोर्टमा आशा गरिरहेका हुन्छौँ। धेरै व्यक्तिहरूले चाहिँ यस्तो सपोर्ट गर्छु अनि धेरै विदेशमा रहेको व्यक्तिहरूले चाहिँ मलाई भन्नुभयो कि म तिमीसँग काम गर्न चाहन्छु। अनि कतिजनाले चाहिँ भन्नुभयो तपाईँलाई म केही सपोर्ट गर्न चाहन्छु, कि एउटा धन्यवाद स्वरूप केही दिन चाहन्छु भनेर मानिसहरूले मलाई भन्नुभयो है। अनि उहाँहरू चाहिँ कतिचोटि बोलेको कुराहरू चाहिँ पुरा भइरहेको हुँदैन, म चाहिँ आशा गरिरहेको छु अनि त्यो भनिराख्नुहुन्छ, बार बार भन्नुहुन्छ। अनि म कतिचोटि त्यो कुराहरू नभन्नुहोस् भन्छु कतिचोटि, अनि त्यो कुराहरूमा म आशा गर्न छोड्छु। किनकि मानिसमा कतिचोटि हामी आशा गर्छौँ र कतिचोटि हाम्रो आशिष चाहिँ कुनै व्यक्तिबाट, कुनै परमेश्वरबाट, कुनै ठाउँबाट चाहिँ आउनुपर्छ भनेर भन्छौँ। तर हामी आफैमा त्यो कुराहरू चाहिँ आशिष भएर जान दिन चाहनुहुन्छ परमेश्वरले। परमेश्वरले अरू कुनै व्यक्तिबाट पठाउन चाहनुहुन्न, कतिचोटि तपाईँबाट परमेश्वरले त्यो कुराहरू पठाउन चाहनुहुन्छ। यो कुराहरू चाहिँ हामी भुल्छौँ। म चाहिँ अब यो कुराहरूमा रोकिनेवाला छैन। धेरै मानिसहरूले कतिचोटि यो गर्छु त्यो गर्छु भनेर तपाईँ हामीलाई आशा दिलाइरहन्छ। म आफैलाई पनि आशा दिलाइरहेको थिएँ, तर जब मैले बुझेँ कि मैबाट परमेश्वरले त्यो आशिष ल्याउन चाहन्छ, म गोठालो जस्तै दाउद जस्तै गोठालो हुन सक्ला एक दिन, परमेश्वरले ठुलो काम गर्नलाई राजा जस्तै गरेर एउटा आशिष ल्याउने व्यक्ति बनाउन चाहन्छ। योसेफ जस्तो जेलमा एकदम आफ्नो दाजुभाइले बेचिदिएको अवस्थामा पुग्न सकौँला र म कतिचोटि एकदम अभावमा मानिसहरूले मलाई नगन्ला अयुबलाई जस्तो गरेर, मोसाले जस्तै भेडा गोठालो बनेर भाग्नु पनि काहीँ आफ्नो राजकीय दरबार एउटा राम्रो ठाउँ छोडेर त्यस्तो अवस्थामा पुग्नु पर्ला। तर परमेश्वर सँगसँगैको हिँडाइमा त्यो ब्लेसिङलाई म खोज्न चाहन्छु। मेरो जस्तो सुकै अवस्था होस्, म आफूलाई एकदम यहाँ मसँग भएका हात खुट्टा, मसँग भएको विचारलाई, मसँग भएको चाहनालाई म प्रयोग गर्नेछु, एक्सप्लोर गर्नेछु अनि त्यतिखेर चाहिँ ठुलो ब्लेसिङ म लिएर आउँछु। किनकि संसारका मानिसले पनि यही गरेका छन्, आफ्नो कमजोर अवस्थामा ठुला ठुला काम गरेका छन्। त्यही परमेश्वरले ब्लेसिङ हर कोहीलाई दिनुभएको छ, चाहे संसारमा प्रभुलाई चिन्ने व्यक्ति हुन्, चाहे हामी प्रभुलाई चिन्ने व्यक्ति। तर हामी मूर्ख भएर कतिचोटि हामी सबभन्दा ब्लेसिङ भनेर बस्छौँ, तर ब्लेसिङवाला कामै गरेको हुँदैन। पहिलो आशिष र दोस्रो आशिषको निम्ति परमेश्वरले तपाईँलाई यो संसारको निम्ति एउटा प्रयोग गर्न सक्नुभएको होस्। जय मसीह।